आजको शीर्षक तपाईँले यसो सम्झिनुहोस् है। वचनको शीर्षकलाई तपाईँले सम्झिनुपर्छ है। यो वचनको शीर्षक चाहिँ हाम्रो प्रार्थना र विश्वासमा छ नि, ती सबै पर्खालहरू भत्किन्छन् है। तपाईँको र मेरो प्रार्थना र विश्वासले हाम्रो बिचको पर्खाल चाहिँ भत्किन्छ। ढुक्क हुनुहोस् है। यो विषयमा तपाईँले मनमा राख्नुहोस्। आजको वचनको शीर्षक चाहिँ हाम्रो विश्वासले हाम्रो समस्याको पर्खाल भत्किन्छ, होइन? प्रार्थना र विश्वास चाहिँ अरू कुराले तपाईँले मैले त्यो पर्खाल भत्काउन सक्दैनौँ। अरू कुरामा हामीले होइन नसोच्दा पनि हुन्छ। प्रार्थना बिना तपाईँ मैले कुनै पनि कुरादेखि हामी छुटकारा पाउँछौँ भनेर तपाईँ मैले नसोच्दा पनि हुन्छ है। हामीले अस्ति म अस्ति देवीटारमा पनि मैले प्रार्थनाको विषयमा त्यहाँ त्यही विषयमा त्यहाँ हामीले वचन दिएको हामीले। त्यसपछि यो देवीटारको मण्डलीबाट तपाईँ सबैलाई जय मसीह पठाएको छ है। यो मैले दिएँ है। अस्ति पनि हामीले यो प्रार्थनाको विषयमा छ नि, म तपाईँलाई अझ 8-10 हप्ता जति होइन यो प्रार्थनाको विषयमा चाहिँ म तपाईँहरूलाई भन्नेछु है। यो चाहिँ आज दोस्रो भाग यहाँको लागि है। आजको प्रार्थनाको विषय, तपाईँले बाइबल खोल्नुहोस्, तपाईँले बाइबल यहोशूको पुस्तक पल्टाउनुहोस् है। यहोशूको पुस्तक तपाईँले 6 अध्याय पल्टाउनुहोस् है। तपाईँले 6 अध्यायदेखि 6 अध्यायदेखि तपाईँले 6 अध्यायको 1 देखि 20 सम्म तपाईँहरूले यो बाइबल अध्ययन गर्नु है। 6 अध्यायको 1 देखि 20 सम्म यो अध्ययन गरौँ है। 6 अध्यायको 1 देखि हामी 20 सम्म हामी यो अध्ययन गरौँ। अनि त्यसपछि चाहिँ म तपाईँहरूलाई बेसरी जोड चाहिँ म 6 अध्यायको 1 देखि 5 सम्म चाहिँ म तपाईँलाई दोहोऱ्याउँछु है। यो चाहिँ आउनुहोस्, हामी सबैजना तपाईँ बाइबल हुनेहरूले यो पद बिस्तारै हामी पढौँ। त्यसपछि अनि म तपाईँलाई केही कुरा बुझाउन चाहन्छु है। त्यहाँ चाहिँ यसको शीर्षक छ यरीहोको सहरको कब्जा भनिरहेको छ। यसमा त्यस समय इजरायलीहरूको कारणले यरीहोको बिल्कुल थुनिएको थियो यरीहो, अनि कोही भित्र बाहिर गर्न पाउँदैन थिए। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकुहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7 जना पुजारीहरू 7वटा भेडाका सिंहका तुरै सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र पुजारीहरूले तुरै फुकुन्। अनि जब तिनीहरूले भेडाका सिंहका तुरै धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्, अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। 6 पदमा, यसकारण नुनका छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाओ र 7 जना पुजारी भेडाका सिंहका 7वटा तुरै भिरेर परमप्रभुका सन्दुकको अघि हिँडुन्। अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाओ। तयार के अरे हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुक अघि अघि हिँडुन्। अनि यहोशूले यी कुरा मानिसलाई भनिसकेपछि 7 जना पुजारी भेडाका सिंहका 7वटा तुरै बोकेर परमप्रभुको अगाडि हिँडे र आफ्नो तुरै फुक्दै अघि बढ्न लागे। परमप्रभुको करारको सन्दुक चाहिँ तिनीहरूको पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुरै फुक्ने पुजारीहरूका अगाडि हिँडे र पछाडि के अरे पछाडिकाहरू चाहिँ सन्दुकको पछि हिँडे। अनि पुजारीहरू तुरही फुक्दै हिँडे। तर यहोशूले मानिसहरूलाई यसो भनेर कराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न, तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूका मुखबाट पनि केही वचन ननिकाल्नु। मैले कराउनु भनेपछि मात्र कराउनु। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाएर तिनीहरूका छाउनीमा आए र त्यहीँ बास बसे। यहोशू बिहान सबेरै उठेर पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7जना पुजारीहरूले भेडाका सिङका 7वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भिड्ने मानिसहरू तिनीहरूका अघि अघि र पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। 14 पद। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमेर छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। सातौं दिन बिहान झिसमिसेमै तिनीहरू उठे र त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7चोटि सहर घुमे। सातौंचोटि जब पुजारीहरूले तुरही फुके तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएको कुराबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कटमा पार्नेछौ। 19मा, तर सबै सुन चाँदी र काँसाका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्, तिनीहरूलाई परमप्रभुको भण्डारमा जानुपर्नेछ। त्यसपछि 20मा, जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले छ नि कराए, त्यो पर्खाल फेदैसम्म घरलम्मै ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसेर त्यो कब्जा गरे। प्रभुको महिमा होस् है। यो वचनमा प्रभुको आशिष पाएको होस्। तपाईँहरूले यो जति सुन्नुभयो, जति होइन जति बुझ्न सक्नुभयो, म तपाईँलाई यो सक्दो प्रयास गरेर तपाईँहरूलाई बुझ्नुहोस् भनिकन म तपाईँलाई आग्रह पनि गर्छु। तपाईँले एकदमै ध्यानसित तपाईँले यो कुराहरू बुझ्नुपर्छ। यो चाहिँ शीर्षकले नै तपाईँले मैले बुझ्नुपर्छ कि यरीहोको पर्खालको होइन, यरीहोको सहरको कब्जा। त्यसपछि यो 1 देखि 5 सम्म तपाईँलाई दोहोऱ्याएर 1 देखि 5 सम्म तपाईँले मैले 1 देखि 5 सम्म चाहिँ तपाईँलाई म घरिघरि म तपाईँलाई दोहोऱ्याउने छु। र प्रार्थनाको शक्ति, हामीले अस्तिको प्रार्थनाको शक्तिको विषयमा दानिएलको पुस्तकबाट हामीले अस्ति तपाईँलाई जति बुझायौँ नि, प्रार्थनाको शक्ति ले दानिएल होइन बाघको खोरमा पस्दाखेरि पनि दानिएल चाहिँ सुरक्षित रह्यो। त्यो चाहिँ प्रार्थनाको शक्ति हो है। त्यसपछि आज तपाईँलाई म यो फेरि पनि तपाईँलाई मैले यो आज फेरि पनि तपाईँलाई म के भन्छु भने, आज पनि तपाईँ र मैले यो प्रार्थनामा शक्ति छ भन्ने विषयमा तपाईँ र म बेसरी यो कुरामा चाहिँ हामी अन्जान हुन हुँदैन। प्रार्थनामा शक्ति छ भन्ने विषयमा तपाईँ र म अन्जान हुन हुँदैन। यो तपाईँले फेरि यो एकचोटि यो 6 अध्यायको तपाईँले 1 देखि तपाईँ 5 सम्म हेर्नु भने त्यस समय इजरायलीहरूको कारणले यरीहोको बिल्कुल थुनिएको थियो अनि कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु अनि सबै सशस्त्र लडाकुहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ।
6 दिनसम्म तिमीहरूले यसै गर्नु। अनि 7जना पुजारीहरू 7वटा भेडाका सिङका तुरै सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र अनि पुजारीहरूले तुरै फुकुन्। अनि जब तिनीहरूले भेडाको सिङका तुरै धेरै बेरसम्म फुक्लान् तब तिमीहरूले तुरैको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेद समेत ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन् है। अहिले तपाईँ हाम्रो पर्खाल, हामी हरेकको बिचमा एउटा पर्खाल छ, याद गर्नुहोस् है। छुट्टै छुट्टै छ होइन। हाम्रो आफ्नो तपाईँ र कहिलेकाहीँ हामीले कसैलाई भन्न सक्दैन पनि हाम्रो त्यो छुट्टै पर्खाल छ। कतिजनाको दीर्घ रोगको पर्खाल छ है, कतिजनाहरूको होइन रोगले हामीलाई यति ठुलो होइन। अब तपाईँको मेरो शरीरमा एउटा ठुलो रोग लागेपछि अब कसरी त्यहाँबाट उत्रिने है? तपाईँको मेरो शरीरको ठुलो, हाम्रो शरीरको यो इन्जिन भनेको मुटु भयो, कलेजो भयो, त्यसपछि होइन किडनीहरू भयो। जब त्यहाँ रोगले छोइसकेपछि हाम्रो लागि त्यो ठुलो पर्खाल भयो। याद गर्नुहोस् है। अर्को कुरा, अब साझा पर्खालको कुरा गरौँ हामी होइन। साझा पर्खालको विषयमा कुरा गर्दाखेरि चाहिँ यो संसारमा तपाईँहरू जतिजना छौँ नि है, यो साझा पर्खाल चाहिँ मुख्य हामी नेपाल देशतिर भएकाहरूलाई अझ बढी त्यो साझा पर्खाल चाहिँ ऋणको पर्खाल। राष्ट्रकै ऋण तपाईँले हेर्दा होइन प्रधान, तपाईँहरू कोही ऋण एकदमै तपाईँ केही ऋण छैन भने तपाईँले होइन अरूको लागि प्रार्थना गरिदिनुपर्छ। तर तपाईँ केही ऋणै छैन भने पनि तपाईँले राष्ट्रको ऋण चाहिँ बोक्नु भएको छ है। राष्ट्रमा अहिले ऋण छ नि, यो मैले बेला बेला सम्झाइरहनु मनपर्छ मलाई होइन। 30 अरब ऋण छ, याद गर्नुहोस्। तपाईँको 30 अरबलाई मैले भाग गरेर हेरेँ, एकजना धेरै पनि रहेछ, 1 लाख रहेछ। तर तपाईँको त्यो 1 लाख चाहिँ भर्खर जन्मेको बच्चाले बोकिरहेको छ नि तपाईँको अटोमेटिक नै तपाईँको राष्ट्रिय ऋण तपाईँको 4जना भयो भने 4 लाख ऋण तपाईँको बसिरहेकै छ है। त्यो ऋण तपाईँले बोक्नु भएकै छ। त्यसपछि हामीलाई बच्चा हुर्काउन होइन सुत्केरी भयो, ऋण गर्ने नै हो। त्यसपछि बच्चा बढ्दै गयो होइन, अनि स्कुल होइन, स्कुल पढाउनलाई ऋण गरेरै फी तिर्ने हो, ऋण गरेरै होइन पढाउने हो, पढाउनु पर्छ थाहा छ नि त हामीलाई होइन। त्यसपछि बाबुलाई क्याम्पस, बाबुनाले क्याम्पस लान ऋण गरेरै क्याम्पस पठाउने हो। त्यसपछि क्याम्पस गएर होइन नम्बर ल्याइसकेपछि होइन त्यसपछि के पढाउनु त अब होइन, इन्जिनियर डाक्टर होइन के पढाउनु, त्यो पनि ऋण गरेरै पढाउने हो। त्यसपछि त्यति मात्रै भएर भएन, यहाँ तपाईँको इन्जिनियर डाक्टर पढ्यो भने पनि यहाँ भविष्य छैन। त्यसपछि के गर्ने हो, बाहिर पठाउनलाई ऋण गरेरै बाहिर पठाउने लौ होइन र। अनि बाहिर गइसकेपछि ती बाबु नानीहरू अटोमेटिक तिनीहरू आफै होइन नपत्याइ ती आफै ती ऋणमा फस्छन् तिनीहरू। बाहिर गइसकेपछि होइन पहिला गाडी किन्न पर्यो, ऋण गरेरै हो, विदेश ऋणै बोकाइदिने हो, किस्तामा तिर भनिदिने हो। त्यसपछि गाडी किन्दै गएपछि होइन पिआर भनिरहेछ फेरि, हेर्दा फेरि पिआर भइसकेपछि होइन त्यहाँ बसेर घर छ यताउति पनि त्यो पनि ऋण, ल ऋण तिर्दै जाऊ न बस भन्ने हो। गाडीको ऋण तिर्नु 10-12 वर्ष, 8-10 वर्ष, त्यसपछि घरको ऋण तिर्नु 8-10 वर्ष गर्दै 18-20 वर्ष ती गयो हेर्नुहोस् त। अनि त्यसपछि बाबु नानीहरू अलिकति उमेर ढल्केका बाबुआमाले आफ्नो छोराछोरीसँगै बस्न पाउँदैन है। अलिकति उमेर भएको छोरा भएको बुवा आमाले चाहिँ छोराछोरीलाई त्यो सबै कुरो भएर आउँछन्, तर ऋण अलिकति उमेर ढल्केकाहरूले अब छोराछोरी आउने कि नआउने भन्ने कुरो त्यो अब होइन आशा मऱ्यो। याद गर्नुहोस् है, तपाईँ र हाम्रो बिचमा यो साझा पर्खाल होइन ऋणको पर्खाल, व्यवसाय गर्न ऋणै गर्नु पर्यो। हेर्नुहोस् है त, केही होइन म होइन अब कृषि गर्छु भने त्यो ऋणैमा हो, त्यो ऋणमै डुबाउने हो त्यो होइन। तपाईँ र मैले जे गर्न पनि हामीले ऋण काटेरै हो होइन, हामीले भन्न मात्रै नसकेको होइन।
हामी भन्न मात्रै सक्दैनौँ, बाबा ए बाबा मैले यति मेरो ऋण छ भनेर मैले तपाईँलाई भनेँ भने कसले कहाँ के गर्न सक्नु र फेरि? त्यो त आफै भित्र छ नि। यो उखान छ नि, किन चाउरेको मल आफ्नै रागले भन्ने जस्तो कि होइन त? आफै चाउरिने हो होइन, त्यो रागले होइन, अरूलाई भनेर काम छैन। कतिलाई भन्ने भनेर कसैले गर्न कहाँ सक्नु र? हेर्नुहोस् त, मेरो ऋण ल 8-10 लाख ऋण छ ल होइन, कसैलाई अङ्कल त यति ऋण रहेछ ल मेरोमा भनेर होइन, सबैमा त्यस्तो छ कसै। अनि तपाईँ हामी सबै होइन, यो राष्ट्रै ऋणमा डुबिरहेको छ। अनि त